छ। All set. All set भनेको सब तयार, मतलब भन्न खोजेको सबै तयार, सबै तयार छ भन्न खोजेको चाहिँ। Okay, all set. So example हेरौँ। Are you all set for the trip? Are you all set for the trip? के तिमी यात्राको लागि सबै तयार छौ, सब तयार छ हैन भन्नु पर्यो भने चाहिँ are you all set for the trip? So all set भनेको सब तयार, सबै तयार। Hold on. Hold on भनेको पर्खिनुहोस् हैन, एकछिन होल्ड गर्नुहोस् भनिन्छ नि। सो होल्ड अन भनेको पर्खिनुहोस्, मतलब वेट हैन, वेट गर्नुहोस् भन्न खोजेको। Hold on. Hold on, I will be right there. I will be right there. Hold on, पर्खिनुहोस्, म त्यहाँ आउनेछु, आउँछु, आउनेछु। Hold on, I will be right there. Watch out. Watch out भनेको सावधान हुनु। Watch out for that car. Watch out for that car. त्यो कारको लागि सावधान हुनुहोस्। Calm down. Calm down भनेको शान्त हुनु। Calm down, एकदमै शान्त हुनु भन्नु पर्यो भने कसैलाई चाहिँ हैन, एकदम आत्तिएको हुन्छ नि कोही, आत्तिएर हैन, अत्तालिएको मान्छे हुन्छ कोही, तपाईँले चाहिँ काम डाउन, काम डाउन भन्न सक्नुहुन्छ। So calm down, everything will be fine. Calm down, everything will be fine. शान्त हुनुहोस्, सबै ठिक हुनेछ। Calm down, everything will be fine. Stand by. Stand by भनेको प्रतीक्षा गर्नु वा उभिनु, खडा हुनु, प्रतीक्षा गर्नु। Stand by. Please stand by for further instruction. Please stand by for further instruction. कृपया थप निर्देशनहरूको लागि प्रतीक्षा गर्नुहोस्। Sit down. Sit down, बस्नुहोस्। Sit down and relax for a while. Sit down and relax for a while. केही बेर बस्नु र आराम गर्नुहोस् हैन, केही बेर बस्नुहोस् वा र आराम गर्नुहोस्। Sit down and relax for a while. Hurry up. Hurry up भनेको छिटो गर्नुहोस्, छिटो गर, चाँडो गर, चाँडै गर्नुहोस्। Hurry up. Hurry up, we are late. छिटो गर्नु, हामी ढिला भइसक्यौँ। तपाईँ कतै जाँदै हुनुहुन्छ भने चाहिँ हैन भन्न सक्नुहुन्छ, hurry up, we are late. छिटो गर, हामीलाई ढिला भइसक्यो भनेर चाहिँ। Get up. Get up भनेको उठ्नु। Get up early for the meeting. Get up early for the meeting. बैठकका लागि चाँडै उठ्नुहोस्। Back up. Back up भनेको पछाडि हट्नु। Back off. Back off. Give him some space. पछाडि हट्नुहोस्, उसलाई केही ठाउँ दिनुहोस्, उहाँलाई केही ठाउँ दिनुहोस् हैन, पछाडि हट्नुहोस्, पछाडि हट भन्न खोजेको। Okay, back off, give him some space. Figure out. Figure out भनेको पत्ता लगाउनु हैन, पत्ता लगाउनुलाई के भन्ने त figure out. I need to figure out this problem. I need to figure out this problem. मैले यो समस्या पत्ता लगाउन आवश्यक छ। I need to figure out this problem. Move on. Move on भनेको अगाडि बढ्नु। Move on, okay, अगाडि बढ्नु। Let's move on to the next topic. अर्को विषयमा अगाडि बढौँ। Let's move on to the next topic. Give up. Give up भनेको त्याग्नु, त्याग्नु वा हार मान्नु। ओके, अब चाहिँ म गर्न सक्दिनँ भनेर आफ्नो इच्छाहरू हुन्छ नि, कुनै सपनाहरू आफ्नो सक्दिनँ भन्न चाहिँ के गर्ने त त्याग्नु अथवा हार मान्नुलाई चाहिँ गिभ अप भनिन्छ। सो तपाईँले कसैलाई यस्तै कसै हार खाइसकेको मान्छेलाई भन्न सक्नुहुन्छ, don't give up on your dreams. Don't give up on your dreams. आफ्नो सपनालाई नत्याग्नुहोस्, आफ्नो सपनालाई नत्याग्नुहोस्, नछोड्नुहोस्, हार नमान्नुहोस् हैन, तपाईँले भन्न सक्नुहुन्छ। Okay, check in. Check in भनेको दर्ता गर्नु। Check in. I need to check in at the hotel. I need to check in at the hotel. मैले होटलमा दर्ता गर्न आवश्यक छ। जुन हामी होटलमा जाँदाखेरि हैन, स्टे गर्न जाँदाखेरि चाहिँ चेक इन भन्ने हुन्छ नि, चेक इन चेक आउट। So भित्र छिर्दा चेक इन गर्ने, आउट चेक आउट भनेको चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ। ओके, सो चेक इन भनेको दर्ता गर्नु, आफ्नो रेकर्डहरू चाहिँ तिनीहरूलाई दिनु, चेक इन गर्नु भनेको चाहिँ। ओके, कति दिन बस्ने हो हैन, सबै डिटेलहरू राख्छ नि। सो त्यसलाई चाहिँ। रन अवे, रन अवे भनेको भाग्नु। Run away. Don't run away from your problems. Don't run away from your problems. आफ्नो समस्याहरूबाट नभाग्नुहोस्। Don't run away from your problems. आफ्नो समस्याहरूबाट नभाग। टेक केयर, टेक केयर भनेको ख्याल गर्नु। Take care of yourself. आफूलाई ख्याल गर्नुहोस् हैन, आफ्नो ख्याल गर्नुहोस्, आफूलाई टेक केयर गर हैन भन्नु पर्यो। Take care of yourself. Come back, come back भनेको फर्कनु। कम ब्याक सुन, चाँडै फर्कनुहोस्। Come back soon. Wake up, wake up भनेको बिउजनु। Wake up, it's already late. Wake up, it's already late. बिउजनुहोस्, ढिलो भइसकेको छ। तपाईँले कसैलाई उठाउनु पर्यो, कोही निदाएको मान्छे छ, त्यसलाई तपाईँले उठाउँदा wake up, it's already late, यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। सो वेक अप भनेको चाहिँ जाग्नु वा बिउजनु भन्ने हुन्छ। काम डाउन, शान्त रहनु। Please calm down and listen. कृपया शान्त हुनुहोस् र सुन्नुहोस्। Please calm down and listen. Speed up, speed up भनेको छिटो गर्नु। We need to speed up the process. We need to speed up the process. हामीले प्रक्रिया छिटो गर्न आवश्यक छ। ह्याङ अन, ह्याङ अन भनेको पर्खिनुहोस्। Hang on a minute, I am coming. एक मिनट पर्खिनुहोस्, म आउँदैछु। Hang on a minute, I am coming. Let go, let go भनेको छोड्नुहोस्, छोडिदिनुहोस्, छोड्नुहोस्, जान देऊ भन्न खोजेको है, छोडिदेऊ, जान देऊ, let go. So let go of the past, विगतलाई छोड्नुहोस्, विगतलाई जान देऊ, जे हुनु भइहाल्यो जान देऊ, छोड्नुहोस् भन्न खोजेको। Okay, let go. Cheer up, cheer up भनेको उत्साहित हुनु वा खुसी हुनु। Cheer up, cheer up, things will get better. Cheer up, things will get better. उत्साहित हुनुहोस्, सबै ठिक हुनेछ। Cheer up, things will get better. Dress up, dress up भनेको सजिनु। ओके, सजिनु, कपडाहरू लगाएर चाहिँ सजिनु, ड्रेस अप, ड्रेस अप गर्नु भनिन्छ नि। So dress up for the party tonight. आज राति पार्टीको लागि सजिनु। Dress up for the party tonight. Take off, take off भनेको उड्नु। ओके, उड्नु। The plane will take off soon. The plane will take off soon. जहाज चाँडै उड्नेछ। होल्ड अन, होल्ड अन भनेको पकड्नु, समात्नु। ओके, समात्नु वा पकड्नु। Hold on. Hold on to the handle tightly. Hold on to the handle tightly. ह्यान्डललाई कडा गरी पकड्नुहोस्। लुक अराउन्ड, लुक अराउन्ड भनेको चाहिँ चारैतिर हेर्नु हैन, वरिपरि हेर्नु, चारैतिर हेर्नुलाई चाहिँ लुक अराउन्ड। इक्जाम्पल हेरौँ। Look around before crossing the street. Look around before crossing the street. सडक पार गर्नु अघि चारैतिर हेर्नुहोस्। पे अप, पे अप भनेको भुक्तानी गर्नु। Okay, pay up. You need to pay up by Friday. तपाईँले शुक्रबारसम्म भुक्तानी गर्नुपर्छ। सो तपाईँले है त, अथवा तिमीले शुक्रबारसम्म भुक्तानी गर्नुपर्छ। You need to pay up by Friday. Workout, workout भनेको अभ्यास गर्नु। I work out every morning. म हरेक बिहान अभ्यास गर्छु। वर्कआउट भनेको चाहिँ अब कसरत गर्नु पनि, एक्सर्साइज गर्नु हैन, कसरत गर्नु, अभ्यास गर्नु, व्यायाम गर्नु, वर्कआउट गर्नु भनिन्छ नि। कुनै कामलाई चाहिँ काम गर्नु। ओके, जस्तो केही अफिसको काम म यसको लागि वर्कआउट गर्छु भन्छ नि, सो काम गर्नु है त, वर्कआउट। ब्रेकअप, ब्रेकअप भनेको टुट्नु। ओके, टुट्नु त धेरैलाई थाहा छ होला, ब्रेकअप भयो भन्ने सुनिन्छ नि हामीले हैन। सो ब्रेकअप भनेको टुट्नु, छुट्नु, बिछोड्नु, यसलाई भनिन्छ breakup. So example, They decided to break up. उनीहरूले टुट्ने निर्णय गरे, उनीहरूले छुट्टिने निर्णय गरे। They decided to break up. Fill up. Fill up भनेको भर्नु, भरिनु। Fill up. Fill up the water bottle. पानीको बोतल भर्नुहोस्। Fill up the water bottle. Clear up, स्पष्ट गर्नु। क्लियर अप, स्पष्ट गर्नु। के त? स्पष्ट गर्नु। के हो कुरा क्लियर गर भन्छ नि, हैन? सो क्लियर भनेको एकदमै स्पष्ट भन्नु। Okay, so can you clear up this confusion? Can you clear up this confusion? के तपाईँ यो भ्रम स्पष्ट गर्न सक्नुहुन्छ, हैन? क्लियर गर्न सक्नुहुन्छ? तपाईले चाहिँ कसैलाई भन्नु पर्यो यो के भएको, हैन? यसलाई चाहिँ यो कन्फ्युजन के हो, हैन? क्लियर गर, क्लियर अप गर भन्न सक्नुहुन्छ। So can you clear up this confusion? Wrap up. Wrap up भनेको सकाउनु। Okay, wrap up. Let's wrap up the meeting. Let's wrap up the meeting. बैठक सकाऊ। Let's wrap up the meeting. Login. Login भनेको प्रवेश गर्नु। So please login to your account. कृपया आफ्नो खातामा प्रवेश गर्नुहोस्। Please login to your account. Okay, so तपाईले कुनै मेल अथवा फेसबुक आइडीहरू खोल्दा लगइन साइन अप भनेको हुन्छ नि, हैन? सो लगइन भनेको चाहिँ आफ्नो आइडी पासवर्ड हानेर चाहिँ प्रवेश गर्नुलाई चाहिँ भनिन्छ। ओके, सो अर्को छ रन आउट। रन आउट भनेको समाप्त हुनु, सकिनु। ओके, खतम हुनु, सकिनु वा समाप्त हुनु, run out. We ran out of milk. हाम्रो दुध समाप्त भयो, सकियो भन्न खोजेको। Okay, so put up. Put up भनेको स्थगित गर्नु। We had to put off the meeting. We had to put off the meeting. हामीले बैठक स्थगित गर्नु पर्यो। टेक अवे। टेक अवे भनेको हटाउनु। Please take away the dishes. Please take away the dishes. कृपया भाँडा हटाउनुहोस्। टेक केयर। टेक केयर भनेको ख्याल राख्नु, ख्याल राख्नु। Take care of your health. आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, राख्नुहोस् वा राख्नुहोला भन्नु पर्यो। Take care of your health. Pass by. Pass by भनेको छेउबाट जानु। ओके, छेउबाट जानुलाई चाहिँ पास बाई। जस्तो we pass by the park every day. हामी दिनहुँ पार्कको छेउबाट जान्छौँ, पार्क हुँदै हामी जान्छौँ भनेर खोजेको। ओके, मेन वाइल। मेन वाइल भनेको त्यही समयमा वा यसै बिचमा, हैन? तपाईले कुनै काम गर्दै हुनुहुन्थ्यो, त्यही समयमा फेरि अर्को काम भयो, हैन? त्यस्तो अवस्थामा चाहिँ मेन वाइलको प्रयोग गर्ने। Meanwhile I finished my homework. त्यही समयमा यसै बिचमा मैले मेरो गृह कार्य सकेँ। Meanwhile I finished my homework. Eventually. Eventually भनेको अन्तत। Eventually. Eventually they got married. Eventually they got married. अन्तत उनीहरू विवाह गरे। अनफर्चुनेटली। अनफर्चुनेटली भनेको दुर्भाग्यवश। Okay, unfortunately. Unfortunately I lost my phone. Unfortunately I lost my phone. दुर्भाग्यवश मेरो फोन हरायो, मैले मेरो फोन हराएँ। I lost my phone. Honestly. Honestly भनेको इमान्दारीपूर्वक। अनेस्टली, हैन? अनेस्टली भन्दाखेरि चाहिँ मैले यस्तो गरेको थिएन भनिन्छ नि। सो इमान्दारीपूर्वक तपाईँले चाहिँ केही बताउँदै हुनुहुन्छ भने चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो honestly I didn't expect this from you. इमान्दारीपूर्वक, हैन, मैले तिमीबाट यो आशा गरेको थिइनँ। Honestly I didn't expect this from you. Actually. Actually भनेको वास्तवमा। Okay, actually. Actually I been there before. Actually I have been there before. वास्तवमा म पहिले नै त्यहाँ गएको छु। Actually I have been there before. Firstly. Firstly भनेको पहिला कुरा, पहिलो कुरा। फर्स्टली जस्तो पहिलो कुरा, हैन? We need to plan the trip. Firstly we need to plan the trip. पहिलो कुरा, हैन? फर्स्टमा चाहिँ हामीले के गर्ने त? हामीले यात्रा योजना गर्नुपर्छ। बोलिन्छ नि हामीले सबैभन्दा पहिला गर्नुपर्ने कुरा। So firstly we need to plan the trip. Secondly. Secondly भन्ने बित्तिकै दोस्रो कुरा।
यसलाई पनि सेन्टेन्समा कसरी भन्न सकिन्छ त? Secondly, we need to book the hotel. Secondly, we need to book the hotel. दोस्रो कुरा, हामीले होटल बुक गर्नुपर्छ। फाइनली, अन्त्यमा। अन्त्यमा finally. Finally, we arrived at the destination. Finally, we arrived at the destination. अन्त्यमा हामी गन्तव्यमा पुग्यौँ। Finally, we arrived at the destination. As a result, नतिजा स्वरूप। As a result. He didn't study, as a result he failed. He didn't study, as a result he failed. उसले पढेन, त्यसको नतिजा स्वरूप के आयो त? ऊ फेल भयो। Okay, so as a result फलस्वरूप वा नतिजा रूपमा स्वरूप भन्नु पर्यो भने चाहिँ एज अ रिजल्ट। कुनै काम गरिसकेपछि गरेन अथवा गर्यो, त्यसको नतिजा के आयो त? त्यस्तो अवस्थामा चाहिँ हामीले एज अ रिजल्ट प्रयोग गरेर चाहिँ सेन्टेन्स बनाउन सक्छौँ। इन एडिसन, इन एडिसन भनेको चाहिँ थप रूपमा। In addition. In addition, she works as a teacher. थप रूपमा उनी शिक्षिका पनि हुन्। In addition, she works as a teacher. To be honest. To be honest भनेको इमान्दारीपूर्वक भन्नुपर्दा। To be honest. To be honest, I didn't enjoy the party. To be honest, I didn't enjoy the party. इमान्दारीपूर्वक भन्नुपर्दा मलाई पार्टी रमाइलो लागेन। To be honest, I didn't enjoy the party. No doubt. No doubt कुनै शङ्का छैन, हैन? यस्तो हुन्छ, यसमा कुनै शङ्का छैन भनिन्छ नि। So no doubt. No doubt he is a talented player, हैन? ऊ एक प्रतिभाशाली खेलाडी हो, यसमा कुनै शङ्का छैन, यसमा चाहिँ भनेर बोल्नु पर्यो। No doubt he is a talented player. कुनै शङ्का बिना नै के हो त? ऊ एक प्रतिभाशाली खेलाडी हो, यसमा कुनै शङ्का छैन। No doubt. At the same time, त्यही समयमा। At the same time. At the same time, we must be careful. At the same time, we must be careful. त्यही समयमा हामी सजग हुनुपर्छ। At the same time, we must be careful. In my opinion, मेरो विचारमा। In my opinion. In my opinion, this is the best option. In my opinion, this is the best option. मेरो विचारमा यो नै सबैभन्दा राम्रो विकल्प हो। In my opinion, this is the best option. From my experience. From my experience, मेरो अनुभव अनुसार। From my experience, learning by doing is best. From my experience, learning by doing is best. मेरो अनुभव अनुसार गरेर सिक्नु नै सबैभन्दा राम्रो हो। Okay, so from my experience, तपाईँले कुनै आफ्नो एक्सपिरियन्स अनुभवबाट चाहिँ बताउन चाहनुहुन्छ भने चाहिँ फ्रम my एक्सपिरियन्सबाट तपाईँले कुनै पनि सेन्टेन्स चाहिँ सुरु गर्न सक्नुहुन्छ। ओके, सरप्राइजिङली। सरप्राइजिङली भनेको अचम्मको कुरा के छ भने, हैन? सो सरप्राइजिङली तपाईँले चाहिँ अचम्मको कुरा के छ भने भनेर बोल्नु पर्यो भने चाहिँ surprisingly. Surprisingly he passed the test, हैन? अचम्मको कुरा के छ भने उसले परीक्षा पास गर्यो, हैन? उसले चाहिँ खासै पढाइ चाहिँ गर्दैन थियो, हैन? तर चाहिँ ऊ पास भयो भने चाहिँ अचम्मको कुरा भनिन्छ नि। सो अचम्मको कुरा के छ भने के त उसले परीक्षा पास गर्यो। Surprisingly he passed the test. In conclusion, निष्कर्षमा। In conclusion. In conclusion, hard work pays off. निष्कर्षमा मेहनतको फल अवश्य पाइन्छ। In conclusion, hard work pays off. As far as I know, जहाँसम्म मलाई थाहा छ। As far as I know. As far as I know, she is not coming today. As far as I know, she is not coming today. मलाई थाहा भएसम्म, जहाँसम्म मलाई थाहा छ, उनी आज आउँदिनन्। As far as I know, she is not coming today. To begin with, सुरुमा। To begin with. To begin with, we must introduce ourselves. To begin with, we must introduce ourselves. सुरुमा हामीले आफूलाई चिनाउनु पर्छ, इन्ट्रोड्युस गर्नुपर्छ। इन सर्ट, छोटकरीमा। In short. In short, it was a great day. In short, it was a great day. छोटकरीमा भन्नुपर्दा त्यो एकदमै राम्रो दिन थियो। In short, it was a great day. By the way, त्यसो भए वा ठिक छ हैन, कुनै कुरा चाहिँ हामीले केही कुरा गरिरहँदाखेरि चाहिँ त्यसो भए भने चाहिँ by the way. So by the way, did you finish the homework? ठिक छ, त्यसो भए के तिमीले गृह कार्य सकेको छौ? सक्यौ? By the way, did you finish the homework? Believe me, मलाई विश्वास गर। Believe me, ममाथि विश्वास गर, सबै ठिक हुनेछ। Believe me, everything will be fine. Believe me, everything will be fine. ममाथि विश्वास गर, सबै ठिक हुनेछ। Believe me, everything will be fine. On the other hand, on the other hand भनेको अर्कोतर्फ, अर्कोतिर वा अर्कोतर्फ हैन बोल्नु पर्यो। On the other hand, जस्तो इक्जाम्पल हेरौँ, he is rich. On the other hand, he is not happy. ऊ धनी छ, अर्कोतर्फ ऊ खुसी छैन हैन। ऊ एकातिर धनी त छ तर के छ त अर्कोतिर चाहिँ ऊ खुसी पनि छैन भन्न खोजेको। So he is rich, on the other hand he is not happy. For example, उदाहरणका लागि, for example, apples and bananas are fruits. उदाहरणका लागि स्याउ र केरा फलफुल हुन्। टु समराइज, टु समराइज भनेको संक्षेपमा भन्नुपर्दा। To summarize, we learn a lot today. To summarize, we learned a lot today. संक्षेपमा भन्नुपर्दा आज हामीले धेरै कुरा सिक्यौँ। इन जेनरल, इन जेनरल भनेको चाहिँ सामान्यतया। In general, people like kind behavior. In general, people like kind behavior. सामान्यतया मानिसहरूलाई दयालु व्यवहार मनपर्छ। फ्र्याङ्कली स्पिकिङ, फ्र्याङ्कली स्पिकिङ खुलेर भन्नुपर्दा। Frankly speaking, I don't trust him. Frankly speaking, I don't trust him. खुलेर भन्नुपर्दा म उसमाथि विश्वास गर्दिनँ। Frankly speaking, I don't trust him. According to me, according to me भनेको मेरो अनुसार, मेरो भनाइ अनुसार। According to me, according to me this is the right decision. मेरो अनुसार यो नै सही निर्णय हो। According to me this is the right decision. In reality, in reality भनेको वास्तवमा। In reality things are not that easy. In reality things are not that easy. वास्तवमा कुरा त्यति सजिलो छैन। In reality things are not that easy. In my view, in my view भनेको मेरो दृष्टिकोणमा। In my view this needs improvement. In my view this needs improvement. मेरो दृष्टिकोणमा यसमा सुधार आवश्यक छ। In other words, in other words अरू शब्दमा भन्ने हो भने, in other words you must work harder. अरू शब्दमा भन्ने हो भने तिमीले अझ धेरै मेहनत गर्नुपर्छ। In other words you must work harder. As you know, जस्तो कि तिमीलाई थाहा छ। As you know, as you know English is a global language. As you know English is a global language. जस्तो कि तिमीलाई थाहा छ अंग्रेजी विश्वव्यापी भाषा हो। As you know English is a global language. To tell the truth, साँचो कुरा भन्नुपर्दा। To tell the truth, to tell the truth I forgot about it. To tell the truth I forgot about it. साँचो कुरा भन्नुपर्दा मैले त्यो बिर्सेँ। For that reason, for that reason त्यस कारणले। For that reason I didn't attend the meeting. त्यस कारणले म बैठकमा गएन। For that reason I didn't attend the meeting. Until now, अहिलेसम्म। Until now, until now I haven't received any message. Until now I haven't received any message. अहिलेसम्म मैले कुनै सन्देश पाएको छैन। Until now I haven't received any message. As soon as possible, सकेसम्म चाँडो। As soon as possible. I'll call you as soon as possible. म सकेसम्म चाँडो तिमीलाई फोन गर्नेछु। I'll call you as soon as possible. To make it clear, प्रष्ट बनाउनको लागि। To make it clear, I am not angry. प्रष्ट बनाउनको लागि म रिसाएको छैन। Even though, भए पनि। Even though, even though I was tired, I went to work. Even though I was tired, I went to work. म थाकेको भए पनि म काममा गएँ। Before that, त्यसभन्दा पहिले। Before that, before that we had a meeting. त्यसभन्दा पहिले हामीले बैठक गरेका थियौँ। Before that we had a meeting.
Let me explain, मलाई व्याख्या गर्न देऊ। Let me explain. Let me explain what I mean. Let me explain what I mean. मैले के भन्न खोजेको हो, मलाई व्याख्या गर्न देऊ, हैन? Let me explain what I mean. Let me tell you, मलाई बताउन देऊ। Let me tell you a secret. Let me tell you a secret. मलाई तिमीले एउटा रहस्य भन्न देऊ। Keep in mind, ध्यानमा राख। Keep in mind. Keep in mind, this is only the beginning. ध्यानमा राख, यो त केवल सुरुवात हो। Keep in mind, this is only the beginning. All in all, समग्रमा। All in all, the program was successful. समग्रमा कार्यक्रम सफल रह्यो। All in all, the program was successful.